क्रुसियल टपिक भनौँ न, जुन अहिले एकदमै भाइरल पनि भइरहेछ। अब जनताहरूको आफ्नो पर्सेप्सन छ, तर ओभरअल 90%ले चाहिँ यो रङ हो भनेर भनिराख्नु भएको छ।
रङ।
I think रोशनीको कन्टेक्स्टमा होला होइन। अब उहाँ त के भन्छ टप 25मा हुनुहुन्न, के छ मिस नेपालमा टप 25 नै होइन
हुनुहुन्न, हुनुहुन्न,
हुनुहुन्न।
क्लोज क्याम्पमा।
हुनुहुन्न।
सो उहाँलाई जुन प्रश्न गरिएको थियो रचना म्यामले, त्यो गलत भयो भनेर चाहिँ कुरा आएको छ। सुइन्जाको केस यसमा पर्सेप्सन?
कुनै स्पेसल्ली एबल्ड भन्न चाहन्छु म यो उसलाई चाहिँ यसरी भन्न चाहन्छु होइन, त्यस्तो व्यक्तित्व आउनुहुन्छ भने सुरुमा चाहिँ बरु उहाँले ताली बजाइदिनु भएर पछि चाहिँ यो प्रश्न गरिदिनु भएको भए त्यो सिनारियोले डिफ्रेन्ट ऊ गर्थ्यो कि डिफ्रेन्ट टर्नओभर लिन्थ्यो क्या होइन। तर उहाँले चाहिँ सुरुमै त्यो प्रश्न सोधिनु चाहिँ गलत थियो, जुन कारणले चाहिँ अब हाम्रो उहाँ जो पनि हुनुहुन्छ, उहाँको नाम मैले रोशनीजी जो पनि हुनुहुन्छ, उहाँ चाहिँ अलरेडीदेखि नै यो फिल्डमा कति काम गरिराख्नु भएको रहेछ होइन।
रोशनी रोशनी रोशनी
मैले हेरेँ, पुरै भिडियो हेरेँ होइन, वान अफ the खतरा लागेको कन्टेस्टेन्ट थियो क्या मलाई चाहिँ है, एकदम राम्रो लागेको।
Exactly.
उहाँको वाक हेऱ्यो भने वाक राम्रो थियो। अब इङ्ग्लिसको कुरा गर्नुहुन्छ, इङ्ग्लिस पनि राम्रो बोल्नु भएको थियो, आफूले आफूलाई एकदम राम्रो तरिकाले प्रेजेन्ट गर्नुभएको थियो। र मेन कुरा त जबसम्म हाम्रो जसले त्यो कुरा भन्नुभयो उहाँले नभन्जेलसम्म मैले त उहाँको त्यो कुरा नोटिस पनि गरेको थिइनँ। जब उहाँले त्यो प्रश्न उठाउनु भयो अनि बल्ल मैले नोटिस गरेको। एकदमै राम्रोसँग एकदम कन्फिडेन्टली कति मजाले हिँडिराख्नु भएको थियो होइन। ठ्याक्क त्यो क्वेसन आइसकेपछि अब क्वेसन त्यही त तपाईँलाई मैले के सोध्छु थाहा होला नि भनेर सोध्ने भन्ने बित्तिकै उहाँ अझै पनि त्यो उहाँले पनि सोच्नु भएको छैन जस्तो लाग्यो है। मैले यसो हेर्दा चाहिँ त्यो बारेमा सोध्नु भएको होला भनेर बुझ्नु भएको थिएन जस्तो लाग्यो।
उहाँले सरी भन्नुभयो फर्स्टमा।
Exactly, exactly.
sorry भन्नुभयो अनि उहाँले फेरि रिपिट गर्नुभएपछि उहाँले चाहिँ अब किन आउनुभयो यो प्लेटफर्ममा भन्ने टाइपको केही एन्सर दिन खोज्नु भएको थियो क्या अरे, ठ्याक्क प्लिज एक्सप्लेन भनेर उहाँले त्यसरी देखाइदिनु भयो। अनि उहाँको कन्फिडेन्स चाहिँ त्यहाँनिर चाहिँ एकदमै टोटली डाउन भएको चाहिँ मैले महसुस गरेँ।
कतिले चाहिँ के भन्छ, यो सिम्पल कुरा थियो, उहाँले सोध्नुभयो,
यस्तो सिम्पलै कुरा हो त्यो, सोध्नु कुनै नराम्रो कुरा होइन, तर कसरी सोध्नु भयो भन्ने कुराले चाहिँ गलत बनायो क्या उहाँ चाहिँ।
कसरी सोध्नु पर्थ्यो तपाईँको हिसाबले?
यस्तो अब अहिले एउटा इक्जाम्पल, सानो इक्जाम्पल दिनु पर्दाखेरि अब मेरो जुन नेचुरल कर्ली हेयर छ होइन, पासाङजीले चाहिँ मलाई अहिले यहाँनिर लिएर आएर मलाई के ब्ल्याड गराइदिनु भयो क्या, तालु खुइले बनाइदिनु भयो अरे कि सुरुमा मलाई बोलाएर, अनि लास्टमा चाहिँ मलाई विग लगाइदिएर ओहो सुइन्जा तपाईँलाई त विग लगाएको कस्तो राम्री देखेको भनेर पछि एप्रिसिएट गरेर के फाइदा छ यसमा चाहिँ। मैले चाहिँ यो एज इन यो इक्जाम्पलको रूपमा चाहिँ लिएँ क्या होइन।
ओके,
सुरुमै एप्रिसिएट गरिदिनु भएको भए उहाँको त्यो कन्फिडेन्स चाहिँ अझै दोब्बर भएर आउँथ्यो होला क्या।
सो दिकपाल सरलाई के लाग्छ अब एज अ जज धेरै काम गर्नुभयो तपाईँले होइन, तपाईँ भएको भए त्यो प्रश्न गर्नुहुन्थ्यो फर्स्टमा?
डेफिनेटली not. म पनि त्यो उहाँलाई त्यो सोधिनु गलत थिएन, तर फर्स्ट क्वेसन नै त्यो हुन्छ जस्तो मलाई लाग्दैन। फर इक्जाम्पल म आएँ अरे, म 6 फिटको मान्छे आएँ, सुरुमा आएर कस्तो अग्लो कति नराम्रो तिमी भनेर भन्यो भने त मेरो कन्फिडेन्स त्यहाँ डाउन भइहाल्छ नि।
सिद्धो
फिजिकल्ली नै जज गर्नु जरुरी छैन कि सुरुमा फिजिकल अपिरियन्सकै बेसिसमा क्वेसन सोधिनु जरुरी छैन कि, स्पेसली अहिलेको टाइममा झन् हामी जब हामी नयाँ थियो त्यो बेला त एकदमै थियो यो कुरा, कति दुब्लो कति मोटो कति कालो कति होचो कति अग्लो, यो यति सुन्नु पर्थ्यो हामीले। खालि धेरै खाउ मोटाउनु छ भने मोटाएर गयो कति मोटाएको दुब्लाउ भने त्यो थियो टाइम।
दुब्लाउ
त्यही कुराहरू त अहिले त त्यो कुराहरू भन्न अलिक नमिल्ने टाइममा आइसक्यौँ नि त हामी, त्यति अवेर त भइसक्यौँ नि त। स्पेसली जेनजी अहिलेको जेनेरेसन त यो कुरालाई लिएर एकदमै सेन्सिटिभ छ। कुनै पनि सबैलाई एक्सेप्ट गर्ने टाइममा अहिले पनि आएर फर्स्ट क्वेसन नै त्यो हुनु जरुरी थिएन। पहिलो कुरा त्यो क्वेसन नहुँदा पनि फरक पर्थेन। इनफ्याक्ट जुन लेभलमा उहाँ जुन कन्फिडेन्टली त्यहाँ आउनु भएको थियो नि उहाँ, त्यो हिसाबले त्यो फर्स्ट क्वेसनै हुन जरुरी थिएन, त्यसमा फर्स्ट क्वेसन हुनु जरुरी थिएन। झन् जुन हिसाबले उहाँले यस्तो टाइपले जुन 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 बडी ल्याङ्ग्वेज छ नि त्यो त मलाई चित्तै बुझेन, त्यो त मलाई त एकदमै एकदमै रङ छ। उहाँले जुन टाइपले त्यो छ नि जुन, त्यो त राम्रो लागेन मलाई, हातै देखाएर यो के भएको भन्नुभएको छ नि त, त्यो त एकदमै हेर्दा नै नराम्रो नै छ, त्यो त साँच्चीकै नराम्रो छ।
यो एक्सप्लेन गर्नु भन्ने हिसाबले।
Have you worked under Rachana ma'am?
Yes, म म्यान 2012मा पार्टिसिपेट गर्दाखेरि she was one of the probably team member, अरूले चाहिँ जुरी प्यानल के भनौँ उहाँ हुनुहुन्थ्यो, जस विथ टिम हुनुहुन्थ्यो।
तपाईँले पर्सनली भेट्नु भएको छ?
यस, कामै गरेको छु मैले, कामै गरेको छु उहाँसँग।
ए ओके।
उहाँको भने नि अब उहाँ जुन ब्याकग्राउन्डबाट आउनुभयो होइन, जुन क्लासबाट आउनुभयो, सबै त्यही खोजेर हुँदैन, सबैको एक्सेन्ट उहाँको जस्तो हुँदैन, सबैको बस्ने स्टाइल उहाँको जस्तो नहुन सक्छ, सबलाई त्यो एटिकेट नआउन सक्छ, सबलाई त्यो क्लास नआउन सक्छ होइन, तर सबै मान्छेको एक्जिस्टेन्स त हुनु पऱ्यो नि त।
एक्ज्याक्टली।
उहाँमा त्यो चाहिँ मैले फिल गरेँ है, त्यो सरी अब अहिले आएर भन्दैछु, उहाँमा त्यो चाहिँ हाबी छ, एकदमै हाबी छ। जस्तो दुईवटा कन्टेस्टेन्ट छ त्यहाँ, म छु, मेरो कन्टेन्डर कोही छ, हामी एकदम टफ कम्पिटिसन दिइरहेछ भने उहाँको जजमेन्ट बेसिस चाहिँ के हुन्छ भन्दा यो यो चाहिँ राम्रो इङ्ग्लिस, अलि यसको एक्सेन्ट राम्रो छैन इङ्ग्लिसमा, यो राम्रो, यो काठमाडौँको केटा, काठमाडौँको इङ्ग्लिस स्कुलमा पढेको जस्तो हुँदैन नि त आउटसाइडर त, त्यसपछि यो सर्टेन क्लासको होइन। त्यो उहाँ मलाई फिल गरेको चिज है, म I don't know, म फर्स्ट रनर अप हो म्यानहन्टको होइन, हुन त त्यो फर्स्ट रनर अप हुनु पनि नराम्रो त होइन, तर मेरो इभन उहाँलाई नै याद छैन होला, मेरो प्रिजजमेन्ट भइसकेपछि इन्टरभ्यू राउन्ड सकिसकेर बाहिर निस्किएपछि मलाई फेरि बोलाइएको थियो कि भित्र। मलाई अहिलेसम्म त्यो कुराले हिट गर्छ कि त्यही बेला डिसाइड भएको थियो होला म फर्स्ट रनर अप हुनुपर्छ भनेर। मेबी अरू जजलाई म मन परेको थियो होला, उहाँ चाहिँ लिड हुनुहुन्थ्यो नि त त्योमा। सो दुईचोटि मेरो जजमेन्ट भएको थियो कि टु चेक, फ्याक्ट चेक गर्नलाई होला, यसलाई कसो, यसलाई यसको विकनेस यो यो भनेर भनाउनु नै बोलाएको जस्तो लाग्छ कि मलाई त्यो बेला। चाहिँ त्यो उहाँमा छ, त्यो चाहिँ डेफिनेटली छ। उहाँलाई सर्टेन स्टाइलले बस्ने, सर्टेन स्टाइलले खाने, सर्टेन एक्सेन्टमा बोल्ने, सर्टेन स्टाइलले मेकअप गर्ने, त्यो क्लास, एलिगेन्स, त्यो नभएसम्म उहाँको लागि चाहिँ त्यो मिस नेपाल, मिस्टर नेपाल, म्यानहन्ट कोही पनि होइन कि, हुनै सक्दैन कि। त्यो चाहिँ त्यही हो मेरो ब्याड एक्सपिरियन्स।
तपाईँको ब्याड एक्सपिरियन्स चाहिँ के थियो मिस हन्टमा?
दुईचोटि जजमेन्ट किन भएको थियो अहिलेसम्म मलाई जान्न मन लागेको, किनकि म जो मेरो विनर हुन्छ is my good friend Sanish Shakya, but म उहाँसँग केही नराम्रो छैन, स्टिल I feel like हुन्छ नि। त्यसपछि हामीले दुवैले रिप्रेजेन्ट गरेको थियो नेपाललाई, म टप 6सम्म पुगेको थिएँ, उहाँ चाहिँ प्लेसमेन्ट केही पाउनु भएको थिएन होइन, त्यही पनि त एउटा के भएको थियो भने बुझ्न सकिन्छ नि त। सरी,
म्यान हन्टमा अनि रचना म्यामको चाहिँ त्यस्तो इन्भल्भमेन्ट के थियो र?
she was इन्भल्भ त्यो इयर चाहिँ, I don't know उहाँ अर्गनाइजर हो के हो थाहा छैन, जस उहाँ रेगुलर जस्तो जजमेन्ट प्रोसेसमा, प्रिजजिङमा, ग्रान्ड फिनालेको जजमेन्टमा सबैमा हुनुहुन्थ्यो उहाँ। भित्र इनसाइड टिम त होइन होला, मेबी उहाँले केही छ होला उहाँको इन्भल्भमेन्ट।
तपाईँमाथि केही बायसनेस भयो
मलाई फिल भएको थियो त्यो बेला, अहिलेसम्म पनि हुन्छ, रचना गर्दा नै मैले नजितेको अहिलेसम्म फिल हुन्छ, सरी टु से यो अहिले होइन, मलाई यो नजित्नुमा मलाई केही गुनासो छैन, लाइफमा यति गरिसकेँ, त्यो कुराले केही फरक पारे पनि छैन मलाई, तर पनि त्यो बेला चाहिँ डेफिनेटली यतिसम्म कि म र उहाँ जुन सनिसको लागि केही हार्ड फिलिङ छैन मेरो लागि है, सरी, तर अब उनै भए उसको नाम लिइरहेको छु, ऊ र म हामी स्टेजमा हामीसँगै हिँड्नुपर्ने राउन्ड थियो, म चाहिँ एकदम स्माइल दिएर हिँड्छु नि त, उहाँले उसलाई हेरेर गरेर देखाएको नि मैले आँखाले देखाएको छु कि स्टेजबाट।
रचना म्यामले गर्दा भयो? ए ओके।
त्यो त हामी कम्पिटिसन गरिरहेको छौँ, स्माइल गरिरहेको छैन भने त मेरो लागि फाइदा हो नि त होइन, उसले बिगारिरहेको छ भने त्यो स्टेजको जजले सिकाउने चिज होइन नि त, त्यो त
एक्ज्याक्टली। जजले त को हाँसिरहेको त्यो पो नोटिस गर्ने हो त।
जजले हुँदैन ए दिक्पालले हाँसेछ नि राम्रो गर्यो, उसले गरेको छैन उसलाई स्कोर घटाउने हो कि गरेर सिकाउने रचनाजीले गर्नुभएको थियो अगाडिबाट।
त्यो चाहिँ कसले गर्यो? रचना म्यामले त्यस्तो देखाउनु भयो?
त्यो भिडियो सायद कतै होला पनि, खोज्यो भने भेट्छ होला।
ए
रचनाजीले मेरो कम्पिटिसन जो म मेरो कन्टेन्डरले म जतिको स्माइल गरेर हिँडेको थिएन सायद, मलाई याद पनि छैन, उहाँले उसलाई पोइन्ट गरेर ऊ चाहिँ हाँसिरहेको छ त हाँसेको छैन, हाँस हाँस भनेको मैले देखाएको थिएँ कि म पर्फर्म गरिरहँदाखेरि।
सो रचना म्यामको फेभरेट चाहिँ सनिस थियो भनेर प्रुफ भयो, तपाईँलाई फिल भयो?
एक्ज्याक्टली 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 फिल भएको त्यो मलाई प्रि जजमेन्टमा पनि त्यो फिल भइसकेको थियो पहिलो कुरा होइन। अनि मेरो एक्सेन्टहरूमा पनि कमेन्ट गर्नुहुन्थ्यो होइन,
ए तर त्यो तपाईँको सुधारको लागि गर्नुभएको थियो होला नि त।
होइन त्यसमा मैले हार्ड फिलिङ गरेन त्यो, तर एक्सेन्ट नजाने भरमा हार्नु त भएन नि त फेरि।
ए
I can से लेडिजलाई लेडिज, उहाँले लेडिजलाई कसरी भन्नुहुन्छ त्यो बिग्रियो, त्यति धेरै त्यति म्याटर गर्नुपर्छ जस्तो लाग्छ, पार्नु भएन, उहाँलाई पार्छ।
एक्सनले त फरक नपार्ला।
तर लेडिज एन्ड जेन्टलमेन भन्दाखेरि मैले मिलाएन अरे मानौँ, म्यानहन्ट इन्टरनेसनल नेपाल मैले यसरी नै भने मानौँ, अब उहाँको जस्तो एक्सेन्टमा भन्न नसक्यो भन्दैमा त्यो त म्यानहन्ट इन्टरनेसनल नेपाल त भने हो नि मैले पनि, त्यो म्याटर गर्नु हुँदैन। तर उहाँलाई चाहिँ मैले गरेको फिल गरेँ है, त्यो चाहिँ मैले फिल गरेको चिज। अब अहिले यति वर्षपछि आएर गर्नु जरुरी त छैन यो कुरा, तर अब यो प्रसङ्ग निस्क्या भएर अब त्यो उहाँको लागि केही हार्ड फिलिङ्स पनि छैन मेरो लागि, तर पनि त्यो चाहिँ भएको मैले फिल गरेँ।
कुरै कुरामा निस्क्यो।
उहाँको सायद त्यही मेन्टालिटी अहिलेसम्म रहेछ र त यस्तो क्वेसन सोध्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
तर उहाँको एक्सपिरियन्स यस्तो राम्रो छ होइन, उहाँको इन्भल्भमेन्ट यस्तो राम्रो छ।
तर कति with time sometimes you have to update yourself के।
update.
हामी मिलेनियल हो होइन, हामी जे नै जेनजीको लागि कति चिज अपडेट गरिरहेको छौँ है, म चाहिँ स्पेसली म त गरेर हुन्छु। उनीहरूले के सोचिरहेछ अहिलेको टाइममा भने नि, हामीले त मोटेलाई मोटे नै, दुब्लोलाई दुब्लो नै भन्थ्यौँ कि,
राइट।
हो।
अनि हामी पचाउने क्षमता पनि थियो त्यो।
त्यो पनि पचाउँथ्यो नि त, अहिले हामी भन्न छोड्यौँ नि त। विथ टाइम त्यो त सेन्सिटिभ रहेछ भने हामीले अहिले बुझ्यौँ नि त। त्यो त उहाँले पनि बुझ्दै जानु पऱ्यो नि त। 1994मा अल्झेर त भएन नि त, उहाँलाई 1994मा हङकङमा ब्रटअप होला के होला, उहाँ त्यो अनुसार ग्रुमिङ हुनुभयो होला, त्यहीँ अल्झिनु भयो जस्तो लाग्छ कि यो कुरामा चाहिँ, किनकि मेरो आफ्नो एक्सपिरियन्सले भन्दैछु।
फेरि उहाँ त एभ्री इयर जज हुनुहुन्छ, मिस नेपाल कोरियोग्राफर हुनुहुन्छ, अनि यस्तो कन्ट्रोभर्सी आउँदा पनि हिडन ट्रेजरले एक्सन लिनुहुन्न भनेपछि त उहाँ डिजर्भिङ नै हुनुहुन्छ नि होइन?
डिजर्भिङ त डेफिनेटली हुनुहुन्छ, तर कति कुरा अपडेट गर्ने बेला भयो होला कि। 2012मा मैले जे फिल गरेको थिएँ अहिले कन्टेस्टेन्टले त्यही फिल गरिरहेको छ, उहाँले 23मा पनि त्यही फिल गर्नुभएको छ भने त केही त रङ होला नि उहाँमा पनि,
उहाँले के सुधार्नु पर्ने त्यसो भए?
त्यही अपडेट गर्नु पऱ्यो विथ टाइम।
अनि फेभरेटिजम भने नि एउटा त्यहाँ टिमको लिड मान्छेले फेभरेट कन्टेस्टेन्टलाई विनर बनाउने होइन, जजलाई छोडिदिनुहोस् भन्छु कि। भने मैले सँगै हिँडेर कम्पिटिसन गरिरहेको केटाले बिगारिरहेको छ भने उसलाई स्टेजमै सिकाउने जज त मलाई के त्यो त मजा आएन कि। त्यो मलाई एकदम अहिलेसम्म त्यो उहाँ नभएको भए मै विनर हुन्थ्यो होला जस्तो लाग्छ।
हिट हानिरहेछ।
मैले त्यो प्रुभ पनि गरेँ, हामी सँगै इन्टरनेसनल पेजेन्टमा गयौँ and I got the placement and everything. त्यो नेपालको लागि चाहिँ म क्यापेबल थिइनँ, बाहिरको लागि चाहिँ कसरी भयो त 81 त्यो हो नि त
त्यसो भए म्यान हन्ट कुन इयरको थियो तपाईँ?
12।
12। म्यान हन्ट 12मा तपाईँमाथि अन्याय भयो।
अब अहिले यो भनेर के अर्थ छैन, सोच्दाखेरि अब फेरि आफ्नै साथी हो, अर्गनाइजेसनले स्ट्यान्ड लिएन अथवा मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँले नै गर्नुभयो सबै डिसिजन, किनकि हाम्रो जुन अर्गनाइजर हुनुहुन्छ उहाँले दिदी मान्नुहुन्छ क्यारे, उहाँलाई जस उहाँको कुराहरू सुन्नुहुन्छ, त्यो मलाई थाहा भएको त्यो बेला
अन्याय कसले गर्यो? अन्याय कसले गर्यो? त्यसो भए तपाईँको लाइफमा रचना म्यामले
त्यो कुराले मलाई केही अफेक्ट गरेको छैन है मेरो करियरलाई। फेरि एकदमै
है, मतलब त्यो बेला चाहिँ रचना म्यामले तपाईँमाथि अलिक अन्याय गर्यो भन्ने फिल छ तपाईँलाई?
मलाई लाग्छ त्यो अहिले सोच्दाखेरि ओके उहाँ यस्तै नै होइन, यो अहिले मैले यो सोचेर मलाई केही फरक परेको छैन एट the, तर अहिले यो सोच्दाखेरि त्यही चिज नै भयो कि जे मैले फिल गरेँ नि, मेरो छेउको कन्टेस्टेन्टलाई हाँस भनेको कुरा मैले स्टेजबाट देखेको थिएँ कि त्यो चिज मैले खुद देखेको थिएँ नि त। सँगै हिँड्दै आइरहेछ, म हाँसेर स्माइल गरेर हिँडिरहेको छु, अर्को कन्टेस्टेन्ट हिँडेको छैन, जो विनर बनाउनु छ उहाँलाई उसलाई स्माइल गर भनेको देखेको कुरा, उहाँले अस्ति गरेको कुराहरू त उहाँको मैले त्यो बडी ल्याङ्ग्वेज ठ्याक्कै सम्झेर रिलेट गरेँ हो कि यो चिज चाहिँ छ उहाँमा, त्यो चिज चाहिँ त्यो चिज उहाँले फालेर अलिकति अपडेट गर्ने बेला भयो कि पुरानो भयो जस्तो लाग्यो त्यो थट्स चाहिँ।
ओके, हुन त तपाईँ मिस युनिभर्स नेपाललाई रिप्रेजेन्ट गर्नुहुन्छ, तर मिस नेपालले अब के सुधार्ने? किनभने मिस नेपालको चार्म जुन थियो पहिला, त्यो मैले मात्रै भने होइन।
मिस युनिभर्स नेपालले आफूलाई यति अपडेट गरिसक्यो होइन। हाम्रो मिस युनिभर्स नेपालमा हाम्रो लास्ट इयर डेफ क्यान्डिडेट हुनुहुन्थ्यो, यो वर्ष ट्रान्स क्यान्डिडेट पनि हुनुहुन्छ, म्यारिड, विडो, सिङ्गल, डाइभोर्स सबै खाले वुमनहरू हुनुहुन्छ, एज ग्रुपको हरेक एज ग्रुपको हुनुहुन्छ, ममहरू हुनुहुन्छ, ट्विन्स बच्चा भर्खर 10 महिना अगाडि जन्माएको पनि हुनुहुन्थ्यो लास्ट इयर क्यान्डिडेट्स।
क्राइटेरिया छैन।
भनिसकेपछि विथ टाइम भने नि कति चिज अपडेट गर्नुपर्छ, सायद मिस वर्ल्डबाटै अपडेट हुने बेला भइसक्यो, मिस वर्ल्ड पनि अपडेट हुन बाँकी छ, त्यही भएर पनि मिस वर्ल्डको चाम पनि घटिसकेको छ अहिले। अहिलेको जेनेरेसन अनुसार अपडेट हुनु पऱ्यो कि एउटै सर्टेन सेप, साइज, एज, कलरको मान्छे अथवा दुइटै हात भएको, बोल्न जान्ने, दुइटै आँखा देख्ने मान्छे मात्रै पेजेन्टमा आउनुपर्छ भनिने। It's a पर्सनालिटीको कम्पिटिसन हो, it's not beauty pageant anymore. Personality त राम्रो सबैको हुनसक्छ नि त, त्यो अपडेट गर्ने बेला भयो। मिस वर्ल्डले नै अपडेट नगरे भएर मिस नेपालले अपडेट नगरे होला मेबी होइन।
हो हो।
अनि हामीले यदि मसँग अर्गनाइजेसनको कुरा भएको थियो मिस युनिभर्स नेपालको, रोशनीजीसँग हामी टचमा जान सकिरहेको छैनौँ। If she wants still हामी चाहिँ यदि उहाँ चाहनुहुन्छ भने प्लिज यहाँले मलाई डाइरेक्ट इनबक्स गर्नुभयो भने म अर्गनाइजेसन कोअर्डिनेट गरेर डाइरेक्ट इन्ट्री गराउन सक्छु म उहाँको। हामीले उहाँ जुन उहाँमाथि जुन भएको छ नि अहिले, त्यसलाई ब्युटी पेजेन्ट सबैमा यस्तो हुँदैन भनेर प्रुफ छ नि त, हाम्रोमा त आउन मिल्छ नि त। सो त्यही भएर उहाँलाई चाहिँ welcome भन्छु म। रोशनीजी यदि आउन चाहनुहुन्छ भने रियालिटी सो पनि हो, वाइल्ड कार्ड एन्ट्रान्टको रूपमा हामी छिराउन तयार छौँ। मैले भने यो कुरा अर्गनाइजेसनले भनिसकेको त छैन, तर म अर्गनाइजेसन will be agreed यसमा मलाई स्योर छ।
A okay, सो रोशनीजी जो अहिले मिस नेपालमा हुनुहुन्न?
यस, उहाँलाई टप 5 त्यति सोधेर त्यति ह्युमिलिएट गरेर पनि फेरि टप 25को लागि पनि क्यालिबर सोच्नु भएन नि त उहाँहरूले, जब कि she is already modelling पेजेन्टमा गइ, एभ्रिथिङ is so good नि त, एउटा हात नभएको बेसिसमा उहाँलाई लिनु भएन नि त मिस नेपालमा भनेको उहाँहरूको मेन्टालिटी त अपडेट गर्ने बेला भएको रहेछ नि त।
वाक हेर न कति राम्रो थियो।
सायद मिस वर्ल्डले नगरे भएर नगरे होला, I don't know, तर मिस वर्ल्ड मिस युनिभर्स नेपालमा चाहिँ ढोका खुल्ला छ। यदि रोशनीजीले आउन चाहनुभयो भने दिक्पाल कार्की अफिसियल मेरो इन्स्टाग्राम छ, यहाँले मेसेज गर्न सक्नुहुन्छ, हामी तपाईँलाई खुल्ला हृदयले स्वागत गर्छौँ।
Okay, nice.
Update गर्नु पऱ्यो, त्यही हो।
कुनै कन्फर्मेसन, कुनै इन्फर्मेसन हाम्रोबाट पनि आयो भने हामी खबर गरिदिउँला
Sure.
Please, yes, if she wants to join हामी एनी टाइम रेडी छौँ।
तपाईँहरूलाई। या,
अहिले यही इयर पनि रेडी छौँ, जबकि हामी 2-3 हप्ता त भइसक्यो नि त रन भएको।
तपाईँहरूको कहिले हुँदैछ फिनाले?
20 सेप्टेम्बरमा आउँदैछ।
ओके
अर्गनाइजेसनले कुरा पनि गर्नुभएको थियो मलाई, सङ्गीताजीले उहाँलाई कन्ट्याक्टमा ल्याएर हाम्रोमा ल्याउन सकिन्छ भन्नु पनि भएको थियो मलाई। सो यो विषय हामी busy busy भएर कुरा हामी त्यस्तो पछि त परेनौँ, तर उहाँ आउन चाहनुभयो भने we are ready.
okay okay. So Swinja, so overall Miss नेपालको चाम घटिरहेछ है,
हजुर।
के छ भन्नुपर्ने? किन मिस नेपाल अहिले Miss Universe Nepal is doing good, तर पनि मान्छेहरू मिस नेपाल भनेर सोच्नुहुन्छ, जानुहुन्छ नि त, तर त्यो चाम छैन, जनताले भनिरहेछ।
त्यही अघि दिक्पालले भन्दा भन्दै कति कुराहरू मेरो दिमागमा आइरहेको थियो होइन। साँच्चीकै एक त क्राइटेरिया बेसी भएको कारणले गर्दाखेरि पनि चाम अझै घटेको हो कि जस्तो लाग्छ। जस्तै अब हाम्रो कति एजपछि मिस नेपाल जोइन गर्न नपाउने होइन, कति भयो भने त डिथ्रोन गर्ने, यस्तो यस्तो जुन कुराहरू छ नि, मान्छे भनेको त विथ टाइम नै आफूले आफूलाई अपडेट गर्ने, आफूले आफूलाई मेच्योर्ड हुने।
पाउँदैन।
अब जस्तै आफ्नै इक्जाम्पल दिनुपर्दा जुन 23मा गएर मैले आफूले आफूलाई रिप्रेजेन्ट गरेको थिएँ, अब 25मा आइसकेपछि मैले आफूले आफूलाई त अझै अपडेट गरेर, अझै अपग्रेड गरेर चाहिँ मैले रिप्रेजेन्ट गर्छु नि त होइन। सो एउटा मेन भनेको त म त यो एजको क्राइटेरिया नै बुझ्दिनँ किन हो अहिलेसम्म होइन।
विथ एज त मान्छे झन् ग्रो हुन्छ, मच्योर हुन्छ नि, किन रोक्नु पऱ्यो होइन?
एक्ज्याक्टली,
म 20मा जे थियो अहिले त म धेरै मच्योर छु नि होइन।
त्यही हो। सो विथ टाइम मान्छेहरू होइन अझै।
यसमा जोड्न मन लागिहाल्यो मलाई, हाम्रो जुन मिस युनिभर्स नेपालको लास्ट इयरको फर्स्ट रनरअप हुन्थ्यो स्मृति, डाक्टर स्मृति सिंह, उहाँलाई त्यही इयरको लास्ट इयरको मिस नेपालले because of as हटाएको भएर मिस युनिभर्स नेपालमा आउनु भएको थियो कि उहाँ, त्यो उहाँले फिनालेमा पनि सायद भन्नुभएको थियो आन्सरमा, तर उहाँ मिस युनिभर्स नेपालको फर्स्ट रनरअप हुनुभयो नि त। त्यो लेभलको पोटेन्सियल भएको मान्छेलाई मिस नेपालले लिँदै लिएन because of the age. सायद त्यो अपडेट गर्ने टाइम भएको होला कि।
त्यति हो।
त्यही नै हो, त्यही नै हो। अब कतिपय कुराहरू अब यस्तै वर्षै पछि कतिवटा कन्ट्रोभर्सीहरू आइरहेको हुन्छ। कन्ट्रोभर्सी भनेको यसलाई चाहिँ मैले चाहिँ अब पहिल्यैदेखि भने कन्ट्रोभर्सीलाई चाहिँ मैले एज इन ट्रुथको रूपमा नै लिने गर्छु क्या, किनकि जे कुरा हावा नचली पात हल्लिँदैन भन्छन् नि होइन। त्यही हो, कतिपय कुराहरूलाई चाहिँ त्यही हो दबाइएको छ, कतिपय कुराहरूलाई चाहिँ मान्छेलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा चाहिँ उल्टो डिमोटिभेट गरेर पठाइएको छ होइन। यस्तो कुराहरूले त अवश्य पनि चाम घट्छ कि। अब पहिलाको जस्तो जेनेरेसन छैन, अहिलेको मान्छेहरूको संसार त यहीँनिर छ होइन। सबै कुराहरू हरेक क्षण हरेक सेकेन्डको रेकर्डहरू मान्छेहरूले पाउन सक्नुहुन्छ। कुन ठाउँमा गएर आफू कसरी बोल्नेदेखि लिएर कुन ठाउँमा गएर मैले के बोल्दाखेरि हुँदैन भन्ने कुरासम्म नि मान्छेले अहिले आफूले आफूलाई बुझ्न सक्नुहुन्छ। र मेन भनेको पेजेन्ट्री वर्ल्ड, यो त मिस नेपाल भनेको त सानो संस्था होइन नि त, सानो होइन नि त। अब जस्तै हाम्रो कतिवटा अरू पनि पेजेन्टहरू छ, तर मिस नेपालमा त मान्छे एउटा ड्रिम देखेर आएको हुन्छ, म चाहिँ केही गर्छु केही बन्छु भनेर आउनु भएको हुन्छ होइन। यस्तो ठाउँमा आएर नै मान्छेलाई डिमोटिभेट गराइदिनाले अझै कति कुराहरू अब पछाडि हुन्छ नि, यो बिहाइन्ड the curtain हुने कुराहरू, यस्तो कुराहरूले गर्दाखेरि चाहिँ चामहरू घटेको छ, धेरै नै घटेको छ।
होइन, मिस नेपालको त भने नि जहिले पनि एउटा सिजन आउँदाखेरि मिस नेपालको अलिकति हाइप हुन्छ, तर नेगेटिभ हाइप बढी भइरहेछ अहिले चाहिँ। पहिला त पोजिटिभ हाइप नै थियो र अहिले कुनै तपाईँ मिस नेपाल सम्बन्धी केही हाल्नु भयो भने त्यहाँ I think 90% negative comments नै हुन्छ क्या।
गाली दिने त्यही अहिलेको जेनेरेसनसँग त्यो म्याच भइरहेको छैन कि, उहाँहरूको थटसँग म्याच भइरहेको छैन।
या किन अहिले यस्तो हुन्छ, जे कुरा फ्लो भइरहेछ नि त्यही कुरा त मान्छेले बुझ्ने हो नि होइन। सो पोजिटिभ कुराहरू फ्लो हुनु पऱ्यो प्याजेन्ट्रीबाट पनि।
पोजिटिभ र नेगेटिभको कुरामा चाहिँ यस्तो छ, कस्तो भन्दाखेरि जे रियालिटी हो अब त्यो कुरा नै यदि नेगेटिभ छ भने त के गर्ने त, यसमा त कुनै कुरा भएन नि त।
त्यही नै रियालिटी भएर आउने हो। एक्ज्याक्टली,
अब जुन मैले रियालिटी कुराहरू भनिरहेको छु, अब त्यो जुन मान्छे अपोजिटको मान्छे छ उसलाई त्यो नेगेटिभ लाग्न सक्छ, तर अहिले त दर्शकहरू जति पनि हाम्रो जनताहरू हुनुहुन्छ उहाँहरूले त अहिले त ठ्याक्कै थाहा पाउनुहुन्छ कि के कुरा हो भनेर होइन।
थाहा पाउनुहुन्छ,
त्यत्तिको स्मार्ट चाहिँ, त्यत्तिको वेल एजुकेटेड।
त्यो भिडियो हेर्दा पनि थाहा हुन्छ नि उहाँ मिस युनिभर्स टप 25मा जान नपाएको कारण उहाँले त्यो ह्यान्ड हो भन्ने बुझिन्छ नि होइन। किनकि उहाँले जति जो सेलेक्ट गर्नु भएको छ उहाँसँग कम्पेयर गर्दा पनि I find her stronger than त्यो कतिजना क्यान्डिडेट्सभन्दा।
यस।
होइन, एउटा प्रुफ के भइरहेछ भने म त मिस युनिभर्स नेपालसँग न मेरो सम्बन्ध छ न केही छ होइन, तर कम्पेरिजन कन्टेक्स्टमा अहिले जनताले के भनिरहेछ भने मिस युनिभर्स नेपाल नगमाकै पालादेखि पनि राम्रो भइरहेको थियो कि, सो अहिले पनि राम्रो नै भइरहेछ। सो मेन कुरा भनेको पोजिटिभिटी क्रिएट गर्नु पऱ्यो कि, जुन उहाँले भने अपडेट गरेर हुन्छ कि अब सायद मिस वर्ल्डबाटै अपडेट नभए हुनसक्छ, उहाँहरूको पनि गल्ती नहुनसक्छ होइन, तर अपडेट हुनु पऱ्यो।
अपडेट गर्नु अपडेट नभए होला सायद अपडेट चाहिँ भएको छैन, त्यो चाहिँ ट्रुथ हो।
यहाँ
र हाम्रो जुन मेन्टर हुनुहुन्छ उहाँको पनि माइन्ड अपडेट गर्नुपर्छ साँच्ची नै। ठिक छ, कति मेन
मेन्टर रचना म्याम,
होइन उहाँको पनि होइन, उहाँ अब मिस वर्ल्डबाट अपडेट भएन होला, त्यो आफ्नो ठाउँमा होला, तर सँगसँगै यहाँ पनि उहाँको पनि
तर रचना म्यामले किन यति हेट भने क्या?
उहाँले नै कन्ट्रोल गर्नुहुन्छ कि मैले जतिसम्म देखेको छु होइन। मलाई लाग्दैन त्यहाँको टिम मेम्बरको केही चल्छ उहाँको अगाडि, केही छ त्यस्तो लाग्छ काम गर्दा? मैले त म्यानरमा गर्दा सबै उहाँकै डिसिसन देखाएको थिएँ, even though she was not like officially त अर्गनाइजर पनि होइन नि त, उहाँ जजमेन्ट प्रोसेसमा आउनुहुन्थ्यो अथवा उहाँले पछाडि पुस गर्नुभएको थियो के थियो थाहा भएन।
होइन, म चाहिँ
उहाँले टेक ओभर गर्नुहुन्छ नि, उहाँकै विनर, उहाँकै रनरअप, उहाँकै टप 5, उहाँकै टप 10, उहाँकै सबटाइटल विनर त हुनु भएन नि त। मलाई चाहिँ त्यस्तो लाग्छ है, के
हो,
मिस नेपालमा उहाँको चलखेल हुन्छ त्यसो भए।
हो खै I don't know, त्यस्तै हो कि के हो थाहा छैन।
यस्तो हो। अब मेन भनेको कन्टेस्टेन्टको इन्टरेक्सन हुने भनेको उहाँसँग हो होइन। अनि उहाँ चाहिँ एउटा ब्रिज हो भनौँ न, मेन ब्रिज चाहिँ उहाँ नै हो क्या। जुन बिओडीहरू हुनुहुन्छ, जुन कन्टेस्टेन्टहरू, बिओडी र कन्टेस्टेन्टको त रेगुलर मिटअप भइरहेको हुँदैन, चिनजान खासै त्यस्तो हुँदैन होइन। तर उहाँ त ब्रिज हो नि त, त्यो बिचको ब्रिज चाहिँ उहाँ हो क्या। उहाँसँगै हो रियली हाम्रो डे टु डे कन्भर्सेसन हुने, डे टु डे हुन्छ नि इन्टरेक्सन हुने चाहिँ उहाँसँग हो।
ओके,
सो यसो हेर्दा मात्रै पनि होइन, तर उहाँ नै हुनुहुन्छ। हुन चाहिँ
उहाँको चल्छ है।
है त्यही त बाहिरबाट त्यो देख
चल्छ, अफकोर्स चल्छ, चल्न पनि पर्छ जस्तो लाग्छ होइन। तर कुन तरिकाले चलाउनेमा चाहिँ फरक पर्छ, किनकि that lady उहाँले पनि आफ्नो होइन लाइफै समर्पण गरेर बस्नु भएको छ नि त। वास्तवमा भन्यो भने त उहाँले कन्ट्रोल गर्न पाउनु पर्छ, त्यसमा म पनि उहाँलाई सपोर्ट गर्छु होइन। तर कन्ट्रोल गर्ने एउटा छडी आफ्नो हातमा भइसकेपछि त्यसलाई चाहिँ सही चाहिँ चलाउनुहोस् भन्छु म चाहिँ।
यति नै भने।
जति छडी हातमा सही भए पनि एकजनाको माइन्डले कति नै काम गर्छ, त्यो मैले देखेको चिज सबै ध्रुव सत्य हुँदैन कि।
त्यो त राइट हो फेरि।
चाहिन्छ कि ओपिनियन चाहिन्छ वरिपरिको।
अब हामीले पनि देखाएको छैनौँ रचना म्यामले पोजिटिभ वेमा ग्रुम अप गरिराख्नु भएको छ कि नेगेटिभ वेमा, त्यो हामीलाई थाहा छैन हेर्नुहोस्। तर
ग्रुमिङ राम्रै होला, ग्रुमिङ राम्रै होला, तर अब माइन्डसेट चेन्ज गर्ने बेला हो।
ग्रुमिङ राम्रो छ।
मैले देखेको, मैले 2012मा जे फिल गरेको थिएँ, उहाँले पनि त्यही भन्नुभयो, अगेन रिपिट गर्छु।
किनभने स्ट्रिक्ट अनि स्ट्रिक्ट हुनु एकदम जरुरत छ है, त्यो त इम्पोर्टेन्ट नै हो।
स्ट्रिक्ट हुनु is not problem, strict हुनु त न।
स्ट्रिक्ट हुनुहोस् भन्दिनँ म, उहाँलाई प्रोफेसनल हुनु भन्छु। स्ट्रिक्ट र professional is two different thing होइन।
A okay.
कस्तो भन्दाखेरि तपाईँलाई मैले थर्काउनु र यो गर्नु है भनेर प्रोफेसनल वेमा भन्नु, त्यो दुइटा कुराले धेरै नै डिफ्रेन्ट क्रिएट गर्छ जस्तो लाग्छ मलाई चाहिँ।